ज्ञानेन्द्र शाहीजी नेपाली समाजको आकाशमा धूमकेतु जस्तो 6 महिना अगाडि झिलिक्क देखा पर्नु भएको। पुण्य गौतम 20 वर्षदेखि आर्टिकल लेखिरहेको छ, बोलिरहेको छ, विचार दिइरहेको छ। 10 वर्ष अगाडि त एबी न्युजमा मेरो इन्टरभ्यू नै आएको छ। धेरै
हस्, ज्ञानेन्द्र शाहीलाई तपाईँले आफ्नो इमेल आइडी ह्याक गरेको भनेर सर्वोच्चमा साइबर क्राइमको मुद्दा हाल्छु भनेर आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेख्नु भएको छ। यो अनुमानकै कारणमा सर्वोच्चमा मुद्दा लाग्ला?
त सूचनाको हकको दुरुपयोग र साइबर क्राइम सिधै लाग्छ। मैले उहाँलाई तै पनि एउटा अप्सन दिएँ। मैले के भने ज्ञानेन्द्रजी, म कोर्ट कचहरीको चक्कर काट्न चाहन्न। मैले उहाँलाई तत्काल फोन गरेर भनेको थिएँ, कृपया त्यो पोस्ट डिलिट गर्नुहोस् भनेको थिएँ। उहाँले ठाठाडै कुरा गर्नुभयो। उहाँले के भन्नुभयो भने तपाईँ साइबर क्राइममा जान सक्नुहुन्छ अदालत भनिसकेपछि अब मलाई लाग्यो उहाँ त एकदम जगर सेठ पाराले एकदमै थामी नसक्नु तरिकाले आउनुभयो, च्यालेन्ज गर्नुभयो, जबकि त्यहाँ उहाँको पूर्णतया त्रुटि तपाईँले पनि देख्नुहुन्छ, हर कसैले देख्छ कि ज्ञानेन्द्रजीले। मैले अर्को स्ट्याटस लेखेँ। मैले के भने ज्ञानेन्द्रजीले त्यसपछि फोन गर्नुभयो मलाई, फोन गरेर ल मिलौँ भन्नुभयो। यो म तपाईँ र म बिचमा समझदारी बनाउनु पर्ने हो, मिलौँ भन्नुभयो। मैले भने मिल्ने कुरा राम्रो हो। उहाँले मेरो तारिफ पनि गर्नुभयो, तपाईँ असल मान्छे हो, राम्रो मान्छे हो भन्नुभयो। मैले पनि तपाईँको उत्साह जोस जागरको निम्ति म मुक्त कण्ठले तारिफ गर्न चाहन्छु, तर तपाईँको पोलिटिकल विचारसँग म पटक्कै सहमत छैन, किनभने म गणतन्त्रवादी, तपाईँहरूको मिसन राजतन्त्रवादी हो भनेर मैले खुलेरै भन्दाखेरि उहाँले त्यसको केही पनि प्रतिवाद गर्नु भएन।
खिचिएको अन्तर्वार्ता तपाईँले सामाजिक सञ्जालमा अपलोड नगर्न अनुरोध गर्नुभयो। यसमा के आफ्नो कमी कमजोरी देखेर कि आफूले बोलेका केही शब्दहरू बढी भए भन्ने लागेर कि के कारण थियो? खिचिएको अन्तर्वार्ता सामाजिक सञ्जालमा अपलोड नगर्नु भन्नुको मुख्य कारण के थियो?
के छ भने त्यो इन्टरभ्यूकै सवालमा पनि हामीले जे समझदारी गरेका थियौँ, अब अहिले त्यो समझदारी वास्तवमा भन्ने हो भने मिडिया र मेरो बिचमा फेरि उहाँहरूले भिडियो डिलिट गरिसकेपछि एक खालको समझदारी भएको छ र म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि त्यो भिडियो हटाउनु भयो, किनभने मलाई अर्को गुनासो छ, त्यो भिडियो राख्दै नराख्ने भनेर उहाँहरूले प्रतिबद्धता व्यक्त गरिसकेपछि फेरि अर्को भिडियो खिचिएको थियो, त्यो चाहिँ प्रसारण नगरेर प्रसारण गर्छौँ, यो तपाईँको भिडियो डिलिट भइसक्यो भनिएको भिडियो चाहिँ उहाँहरूले हाल्नुभयो, जुन प्रसारण गर्न भनेर खिचिएको थियो त्यो चाहिँ हालिएन।
स्वागत छ पुण्य गौतमजीलाई।
हजुर, धन्यवाद, नमस्कार।
भ्रष्टाचारी विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीलाई तपाईँले राजावादी भनेर आरोप लगाउनु भएको छ, हैन? तपाईसँग के प्रमाण छन्?
हजुर, अब उहाँहरूको अभियानको नाम नेपालीको लागि नेपालको लागि नेपाली अभियान, त्यो अभियान दर्शन नेपाल पार्टी मात्र चल्दो रहेछ भन्ने कुरोको अहिले पुष्टि भएको छ। त्यो दर्शन नेपाल भन्ने पार्टीको सचिवको रूपमा ज्ञानेन्द्रजी अहिले प्रकट हुनुभएको छ। खास गरी यो कुरा लुकाइएको थियो, भूमिगत राखिएको थियो, रहस्यको पर्दाभित्र गुमराहमा राखिएको थियो। अस्ति उहाँहरूकै अभियानमा खटिएका, उहाँहरूको अभियानको निम्ति खम्बाको काम गर्ने अनि त्यसपछि भोक हडताल गर्ने केएन बस्याल, साजन विश्वकर्मा लगायतका मानिसहरूले बकैदा पत्रकार सम्मेलनमा तपाईँहरू जस्तो मिडियाकर्मीलाई बोलाएर उहाँहरू पार्टीमा हुनुहुन्छ। त्यो पार्टीको अध्यक्ष भुवनेश्वर थापा हो, जो निर्वाचन आयोगमा 73 सालमा दर्ता भएको छ र अस्ति वाइट बडी सम्बन्धी इन्ट्रेक्सन गर्दाखेरि चाहिँ ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही त्यो पार्टीको सचिव भएको लेटर प्याडवाला त्यो डकुमेन्ट उहाँले बकैदा उहाँहरूले सार्वजनिक गरिसक्नुभयो, तपाईँहरूलाई पनि थाहा छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने भुवनेश्वर थापा स्वयं कम्प्लिट राजावादी मान्छे, 100% राजावादी हुन् भन्ने हामीले सुनेका छौँ। अनि अहिले त मैले के सुनिरहेको छु भने ब्रान्डेड मण्डलले, छिर्के मण्डलले राजावादी बालकृष्ण नेउपाने अनि सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने अध्यक्ष भएर अनि सुरेन्द्र भण्डारीलाई महासचिव राखिएको छ। त्यो पार्टीमा पुनर्गठन भएको छ अरे। भुवनेश्वर थापा चाहिँ त्यसको संस्थापक हुनुहुन्छ अरे, अर्थात् संरक्षक हुनुहुन्छ। अनि त्यसपछि ज्ञानेन्द्र शाहीजी सचिव नै हुनुहुन्छ, सुरेन्द्र भण्डारी महासचिव र बालकृष्ण नेउपाने त्यसको अध्यक्ष भएको कुरा खुल्नमा आएको छ। मैले तथ्यको आधारमा, प्रमाणको आधारमा, एभिडेन्सको आधारमा यो कुरा किन बोलिरहेको छु भने अर्को कुरा तपाईँले ख्याल गर्नुपर्छ। ज्ञानेन्द्र शाहीजीले अहिलेसम्म हेर्नुहोस्, आधिकारिक रूपमा उहाँहरूले पत्रकार सम्मेलन मार्फत तपाईँहरूले प्रश्न राख्दा यसो खण्डन गरे जस्तो गर्नुहुन्छ, तर होइन हामी गणतन्त्रवादी हौँ भनेर उहाँहरूले पब्लिक फोरममा स्पष्ट रूपमा नबोलेको कुरा तपाईँ हामी सबैलाई थाहा छ। एउटा कुरा योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने अब बालकृष्ण नेउपाने अहिले देखिएका तीनजना मान्छे हुन् नेपालको लागि नेपाली भन्ने अभियान, त्यो अभियानको संस्थापक मध्ये एक अमृत खरेलजी, त्यो अभियान कम्प्लिट राजावादी हो। यो राजावादी मिसनमा अगाडि भएको भ्रष्टाचारको नाम लिएर उहाँहरू राजा फर्काउने प्रतिगामी गणतन्त्र विरोधी लोकतन्त्र विरोधी षड्यन्त्रमा सामेल हुनुभएको हुनाले म त्यहाँ छैन भनेर विज्ञप्ति जारी गरेर निस्किसक्नुभयो। उहाँहरूकै अभियानमा जोडिएका यी दुईजना महानुभावहरू केएन बस्याल र अर्को एकजना लगायतका साथीहरूले पनि उहाँहरू राजावादी भएको आरोप लगाउनु हो। त्यहीँभित्रको कार्यसमितिमा बसेर खट्ने मान्छेले यो भनिसकेपछि स्वस्फूर्त रूपमा हामीले बुझ्ने कुरा के भने मैले त पहिलेदेखि भनेको थिएँ। अर्को कुरा के छ भने मोही माग्नुभयो, ढुङ्ग्रो लुकाउनु भयो। उहाँहरूले हमेसा दललाई गाली गरिरहनु भयो, लोकतन्त्रलाई गाली गर्नुभयो, गणतन्त्रलाई गाली गर्नुभयो, बदनाम गर्ने चेष्टा गर्नुभयो र उहाँहरू आफै यो दोहोरो मापदण्डमा हुनुहुँदो रहेछ, उहाँहरू आफै पार्टीको नेता हुनुहुँदो रहेछ। त्यसकारणले आफ्नै एउटा झोले पार्टी रहेछ उहाँहरूको, रहस्यमा राखिएको रहेछ मैले भन्दा पनि। अनि अर्को कुरा के छ भने सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेको विषयमा अब कसैलाई पनि डाउट छैन, किनभने सुरेन्द्र भण्डारीले यो उसलाई एउटा इन्टरभ्यू दिनुभएको छ प्रकाश गिरीजीलाई सगरमाथा टेलिभिजनमा, त्यो तपाईँले गएर हेर्न सक्नुहुन्छ। त्यसको 39 मिनट 50 सेकेन्डदेखि सुरेन्द्र भण्डारीजी राजावादी भएको कुरा ओकल्न थाल्नुहुन्छ। हो, हामी राजतन्त्रको पक्षमा छौँ भन्ने पाराले उहाँले इन्टरप्रिटेसन गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो इन्टरभ्यू म हेर्न अनुरोध गर्छु, उहाँहरू राजावादी नै हो। त्यसै गरी योभन्दा अगाडि जीवराम भण्डारीलाई पनि उहाँले यो राजा यहाँ शीर्षकै छ, विकल्प ज्ञानेन्द्र पनि हुन्, सरकारमा विद्रोह जन्मिन्छ भनेर उहाँले भन्नुभएको छ। यसको शीर्षक हेर्नुहोस्। अर्को यो सुरेन्द्र भण्डारी, यो खिच्न सक्नुहुन्छ तपाईँले, उनीहरू राजावादी हुन् कि होइनन् भन्ने कुरा हामीले भन्नै पर्दैन। यसको शीर्षक के दिइएको छ भने एकचोटि यसलाई खिच्नुहोस्। हजुर, तपाईँले सायद खिच्नुभयो होला, अनि त्यसपछि यसलाई पनि खिचिदिनु होला कृपया। यो दुवै सगरमाथाको इन्टरभ्यू हो र यो दुवैको शीर्षक म पढेर तपाईँलाई सुनाउन चाहन्छु, यसलाई राम्रोसँग खिचिदिनु होला। यसको एउटाको शीर्षक छ विकल्प पूर्व राजा ज्ञानेन्द्र पनि हुन्, सरकारमा विद्रोह जन्माउँदैछ आदि इत्यादि यसको शीर्षक छ। अर्कोको शीर्षक छ राजसंस्था छिट्टै आउँदैछ, नागरिक आन्दोलनले यो सरकार र व्यवस्था फ्याल्छ भनेर उहाँले इन्टरभ्यू दिइसकेपछि यसभन्दा बाँकी कुरा नगरौँ, तथ्य र प्रमाणले आफै बोलेको छ।
जस्तै कतिपय दर्शकहरूको गुनासो के छ भने प्रत्यक्ष उहाँहरूको सपोर्ट र चाहिँ उहाँहरूको विरोधमा बोल्ने तपाईँहरू, जुन एकजनाले चाहिँ कसैको सपोर्टमा बोल्नुहुन्छ, एकजनाले तपाईँको विरोधमा बोल्नुहुन्छ होइन, यसलाई नाम कमाउने एउटा माध्यम पनि मान्नु भएको छ क्या, यसलाई कसरी खण्डन गर्नु?
यो वाहियात कुरा हो, स्याल हुइया हो, 100% हावादारी कुरा हो। किनभने पुण्य गौतम ज्ञानेन्द्र शाहीजी नेपाली समाजको आकाशमा धूमकेतु जस्तो 6 महिना अगाडि झिलिक्क देखा पर्नु भएको हो। पुण्य गौतम 20 वर्षदेखि आर्टिकल लेखिरहेको छ, बोलिरहेको छ, विचार दिइरहेको छ। 10 वर्ष अगाडि त एबी न्युजमा मेरो इन्टरभ्यू नै आएको छ, धेरै इन्टरभ्यू। त्यसकारण पहिल्यैदेखि म मिडियामा छु, समाजमा छु, राजनीतिमा छु, 11 वर्षको उमेरदेखि राजनीतिमा छु, लेखिरहेको छु, बोलिरहेको छु। त्यसकारण यो नाम कमाउने आदि इत्यादि भन्ने कुरा यो फजुल वाहियात आरोप हो। बरु उहाँहरू चाहिँ मिडियामा आउनको लागि यो अन्टसन्ट बोलिरहनु भएको छ, पब्लिसिटी स्टन्ट गर्नुभएको छ। फेरि म त उहाँहरूको शुभेच्छुक, म भन्न चाहन्छु त्यो राजतन्त्रको ह्याङओभर छोडेर आत्मालोचना गरेर अब कहिल्यै नफर्कने राजतन्त्रको सतीदेवी लास बोकेर हिँड्न छाडेर यदि उहाँहरू मेन स्ट्रिममा आउनुहुन्छ भने उहाँहरूलाई welcome गर्न हामी तयार छौँ। तर उहाँहरूको मिसन, उहाँहरूको भिजन सारा कुरो भनेको यो कसरी हुन्छ देशमा आएको यो जनताले रगत पसिना बगाएर ल्याएको विश्वप्रसिद्ध पुँजीवादी बेलायती प्रधानमन्त्री, लेजेन्डरी प्रधानमन्त्री विन्स्टन चर्चिलको भाषा सापट गरेर भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर, रगत आँसु पसिना लगानी गरेर प्राप्त गरेको यो लोकतन्त्रलाई समाप्त गर्नको निम्ति जसरी खेलोमेलो भइरहेको छ त्यो खेलोमेलोमा एउटा मतियार भएर उहाँहरू पनि हिँडिरहनु भएको छ। म उहाँहरूलाई सुझाव दिन चाहन्छु, सच्चिनको लागि म अनुरोध गर्न चाहन्छु, उहाँहरू पनि आइदिनु पर्यो। र मलाई यो सस्तो प्रचारको उग्रभोग छँदै छैन, म त्यस खालको मान्छे पनि होइन, लकिरको फकिर भएर हिँड्ने सोख पनि छैन। र मैले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, ज्यापाल सार्त नामक विश्वप्रसिद्ध लेखक दार्शनिक उहाँले नोबल पुरस्कारलाई बोराभित्रको एउटा कुहिएको आलुसँग तुलना गर्दै अस्वीकार गर्नुभएको थियो। उहाँले भन्नुभएको छ, तिम्रो सबैभन्दा ठुलो स्ट्रेन्थ, शक्ति भनेको सत्य हो, ट्रुथ हो, र तिम्रो सबैभन्दा ठुलो तागत, भिटामिन भनेको आत्मविश्वास हो भन्नुभएको छ। एको बृहस्पति झुटो भए पनि ऊ चम्किनुपर्छ, चम्किन्छ। त्यस कारणले गर्दाखेरि नेपालको आर्थिक, सामाजिक, राजनीतिक परिवेशको कुरा गर्दा, नेपाली समाजको रूपान्तरणको कुरा गर्दा, नेपाली जनतालाई सुख दिने कुरा गर्दा, नेपाली जनताको खाना नाना छानाको समस्या समाधान गर्ने सवालमा म हर क्षण हरदम उही घाँस लुटिएका, बाँस खोसिएका, निमुखा, होचा, अर्गेला यी खालका मानिसहरू नेपाली जनताको पक्षमा छु। म हरदम नेपाली जनताको सेवा र देशको सेवामा तल्लीन भएर लागिरहेको छु। यही मेरो कमिटमेन्ट हो, जिन्दगीभरि लागिरहनेछु।
खिचिएको अन्तर्वार्ता तपाईँले सामाजिक सञ्जालमा अपलोड नगर्न अनुरोध गर्नुभयो, यसमा के आफ्नो कमी कमजोरी देखेर कि आफूले बोलेका केही शब्दहरू बढी भए भन्ने लागेर कि के कारण थियो? खिचिएको अन्तर्वार्ता सामाजिक सञ्जालमा अपलोड नगर्नु भन्नुको मुख्य कारण के थियो?
एकछिनको लागि तपाईँहरूसँग मैले कुराकानी गर्छु अनौपचारिक रूपमा, यो इन्टरभ्यूभन्दा अगाडि मान्नुहोस् गरेको पनि होला। अनि तपाईँसँग मेरो एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, एउटा कुन विषयमा कुराकानी गर्ने पहिला छलफल हुन्छ। तपाईँले एउटा इमान्दारिता के देखाउनु भएको छ भने म सबै मिडियाकर्मी साथीहरूलाई तपाईँबाट सिक्न पनि अनुरोध गर्न चाहन्छु। म हेर्नुहोस् मिडियालाई हरदम रेस्पेक्ट गर्छु। मेरो एउटा उदारता, मिडिया फ्रेन्डली उदारता मेरो कमजोरी पनि हुनसक्छ। तपाईँलाई थाहा छ, सबै मिडियाकर्मी साथीहरूले महसुस गर्नुभएको छ म कहिले एटिच्युड देखाउँदिनँ अनि झिझो मान्दिनँ, जतिखेर पनि भोक भोकै पनि उपलब्ध भएको छु। तपाईँलाई एउटा कुरा भनौँ, यो जब पथरी हत्याकाण्ड भयो त्यसपछि मैले दिनमा 35वटा इन्टरभ्यू दिँदाखेरि मैले केवल चिया र पाउरोटी बाहेक दिनभरि केही खाइनँ, तर मैले गुनासो गरिनँ, किनभने पत्रकार साथीहरूको लिन बस्नु भएको छ, त्यसकारण उहाँहरूलाई निराश नबनाऊ भन्ने उद्देश्यले चिया पाउरोटी खाएर बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म म एक ठाउँमा बसेर इन्टरभ्यू दिएँ। त्यो बिचमा म बाथरुम गएँ होला, त्यो बाहेक कुनै पनि समय मैले स्पोन्टेनियस 2 कप चिया र पाउरोटीको भरमा इन्टरभ्यू दिएको, अलिकति चना पनि खाएँ बिचमा, त्यति हो। त्यसरी मैले मिडियाकर्मी साथीहरूको निम्ति आफूलाई जहिले पनि सकेको बेला उपलब्ध गराएको छु। तर आजकल म अलिकति चुजी पनि भएको छु, जथाभावी इन्टरभ्यू नदिउँ, जो पायो त्यसलाई नदिउँ भन्ने साथीहरूको जो सुझाव आएको छ त्यसलाई हृदयङ्गम गरेको छु। र जहाँसम्म अस्तिको एउटा घटनाको विषयमा तपाईँले रिमेम्बर गराउनु हो, त्यो एउटा नमिठो स्मृति हो जो हामी मिडियाकर्मी साथीले पनि, मिडियाले पनि र मैले पनि महसुस गरेको हुनाले हामी स्वयं मेरा पनि केही कमी कमजोरी भए र त्यसप्रति म आत्मालोचित भइसकेको छु। मैले पनि त्यस्तो गर्नु केही कुरामा अन्डरस्ट्यान्डिङ बनाउनु पर्थ्यो भन्ने मलाई लागेको छ। तर त्यसको मूल स्पिरिट के थियो भने, जस्तो तपाईँसँग एउटा अन्डरस्ट्यान्डिङ बनाई, तपाईँले त्यो विपरीत गएर प्रश्न सोध्नुभयो भने म त्यो डिबेटमा भाग लिन्न भन्नु पाउनु मेरो अधिकार हो नि त। अनि त्यो दिन पनि त्यस्तै भएको थियो, जुन समझदारी बनाइएको थियो त्यो समझदारी पालना भएन। मैले भनेको थिएँ म सामाजिक चेतनाको लागि म जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न र मदिरा र तमाखु मुक्त स्वस्थ समाजको निम्ति जनजागरण अभियान सञ्चालनको एउटा सन्देश दिनको लागि हामी त्यहाँ आएका थियौँ। र मैले मेरो काउन्टर पार्ट साथीलाई पनि भनेको थिएँ, राजनीतिक विषयमा यति पनि कुरा गरियो भने म यहाँबाट उठेर हिँड्छु भनिसकेपछि उहाँहरूले पहिला हुन्छ हुन्छ भन्नुभयो, तर त्यो एकदमै सुनियोजित प्रायोजित ढङ्गले घोकेर आएका ती महाशयले त्यो हलाहल गाली ओकल्न थाल्नुभयो। त्यो 20 सरहको गाली ओकल्न थालिसकेपछि मलाई अशोभनीय लाग्यो र म त्यहाँबाट जुरुक्क उठेको हुँ। र त्यो मेरो प्रजातान्त्रिक स्वतन्त्रता हो, किनभने लोकतन्त्रमा अस्वीकार गर्न पनि पाइन्छ नि त। म यो डिबेटमा भाग लिन पाइन्छ, भाग लिन्न भन्नु मेरो दायित्व पनि होला, कर्तव्य पनि होला। मन नपरेको कुरा जबरजस्ती कोच्याउनु पनि हुँदैन। यस प्रकारले तपाईँले बुझ्नु भएको छ। एउटा जुन खालको समझदारी थियो, हार्मोनी थियो, त्यो तोडिएपछि म अलिकति त्यहाँबाट उठेको हुँ। तर अहिले त्यो मिडिया र साथीसँग मेरो सुमधुर सम्बन्ध फेरि स्थापित भइसकेको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यो अन्नेसेसरी भिडियोलाई उहाँहरूले हटाइदिनु भयो। त्यसपछि अब अझ के छ भने त्यहाँ अनौपचारिक दृश्यहरू पनि खिचिएको छ, जुन मिडिया इथिक्सभन्दा बाहिरको कुरा हो, त्यसरी खिच्न पाइँदैन। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, ल्यारी किङले एकताका तपाईँले याद गर्नुपर्छ, जर्मन चान्सलर अहिलेको एन्जेला मार्केल होइन, गेरहार्ड श्रोडर भन्ने जर्मनीको चान्सलरको इन्टरभ्यू खिचिसकेपछि केही कुरामा असहमति भयो, त्यहाँ केही अलिकति खच्याङ बच्याङ भयो। तपाईँलाई थाहा छ ल्यारी किङ भनेको सिएनएनको लागि सबैभन्दा ठुलो इन्टरभ्यू गर्ने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको पर्सनालिटी लेजेन्डरी मिडिया पर्सन मानिन्छ। तर उहाँले यस्तो त्यो तपाईँको अन्डरस्ट्यान्डिङलाई पालना गर्नुभयो कि एक घन्टा अगाडि गेरार्ड सोडरले त्यो इन्टरभ्यू कृपया प्रसारण नगरिदिनुहोस्, मलाई अलिकति समस्या पर्छ भन्ने बित्तिकै त्यो हटाइदिनु भयो। मिडिया इथिक्स भनेको त्यो हो नि त। त्यस कारणले गर्दाखेरि तपाईँहरू एउटा सञ्चारकर्मी हुनुहुन्छ। अनि अर्को कुरा के छ भने त्यो इन्टरभ्यूकै सवालमा पनि हामीले जे समझदारी गरेका थियौँ, अब अहिले त्यो समझदारी वास्तवमा भन्ने हो भने मिडिया र मेरो बिचमा फेरि उहाँहरूले भिडियो डिलिट गरिसकेपछि एक खालको समझदारी भएको छ र म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि त्यो भिडियो हटाउनु भयो, किनभने मलाई अर्को गुनासो छ, त्यो भिडियो राख्दै नराख्ने भनेर उहाँहरूले प्रतिबद्धता व्यक्त गरिसकेपछि फेरि अर्को भिडियो खिचिएको थियो, त्यो चाहिँ प्रसारण नगरेर प्रसारण गर्छौँ, यो तपाईँको भिडियो डिलिट भइसक्यो भनिएको भिडियो चाहिँ उहाँहरूले हाल्नुभयो, जुन प्रसारण गर्न भनेर खिचिएको थियो त्यो चाहिँ हालिएन। यो कुरामा मेरो घनघोर दुःख हो। तर अब मैले यो कुरा भुलिसकेँ, अथवा यसो भन्नुहोस्, मैले भुल्न सकिनँ भने पनि यो कुरामा मैले उहाँहरूसँग कुनै त्यस्तो खालको बदला भाव लिन्न। उहाँहरूको उत्तरोत्तर प्रगति होस्, उन्नति होस्, सफलता होस्। म त ज्ञानेन्द्र शाहीजी र सुरेन्द्र भण्डारीहरूको पनि व्यक्तिगत रूपमा कुभलो चिताउँदिनँ। उहाँहरूको पनि सफलता होस्, उहाँहरूलाई पनि राम्रो एउटा प्रगति गर्ने अवसर मिलोस्, उहाँहरूको पनि जीवन सुखमय होस् भनेर चाहन्छु। किनभने सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामयको मान्यतालाई अगाडि बढाउनु पर्छ।
जस्तै सामाजिक सञ्जाल अथवा पत्रकारको एउटा काम भनेको सत्य घटनालाई सम्प्रेषण गरेर बाहिर निकाल्ने हो, होइन? त्यस विषयमा कतिपय कुरा तपाईँले चाहेको पनि हुनसक्छ, कतिपय नचाहेको पनि हुनसक्छ। जुन सत्य हो त्यसलाई निकाल्न खोजिएको पो हो कि भन्ने पनि आम दर्शकको गुनासो छ।
हेर्नुहोस्, अब दर्शकको गुनासो कस्तो कस्तो छ भन्ने विषयमा मैले पनि केही बुझेको छु। केही सुनियोजित रूपमा फेक जिमेल आइडी खडा गरेर अहिले चिया कपमा तुफान चलाउन खोजिएको छ र हङ्गामा मचाउन खोजिएको छ। म भन्न चाहन्छु यो बेलुन सर प्याट्ट फुटेर जान्छ यी सबै प्रतिक्रियाहरू, किनभने मैले देशको निम्ति, जनताको निम्ति, सारा राष्ट्रको निम्ति निस्वार्थ भावमा सेवा गरेको छु। मिडियाकर्मी साथीहरूसँग पनि मेरो फ्रेन्डली इमेज छ, म मिडियाकर्मी साथीहरूको इज्जत गर्छु। मिडियाको हक हितको लागि त हामी सबै लडेका हौँ, लोकतन्त्र ल्याएका हौँ। त्यस कारणले गर्दाखेरि मिडिया फस्टाउने पनि लोकतन्त्रमा हो। अब जहाँसम्म मिडियाकर्मीको रूपमा सबै कुरो देखाउन पाइन्छ कि पाइँदैन भन्ने कुरो त तपाईँले पनि बुझ्नुभएको छ। त्यसो हो भने त एउटा कुरा के छ भने जुन समझदारी तपाईँ हाम्रो बिचमा हुन्छ त्यो समझदारी उल्लङ्घन गरेर सबै कुरा देखाए भइगयो नि त, त्यो मिल्दैन। मैले पनि मिडिया बुझेको छु, तपाईँले पनि मिडिया बुझ्नु भएको छ। पोस्ट ट्रुथ भन्छ क्या। अब यसलाई चाहिँ ज्याक डेरिडाहरूको भाषामा, विनिर्माणवादीहरूको भाषामा भन्नु पर्दाखेरि सत्यको एउटा मात्रै पाटो छैन नि त, अनगिन्ती पाटो छ। त्यस कारणले गर्दाखेरि हिडन फ्याक्ट भन्छौँ हामी, भित्री सत्यको अन्वेषण गर्नु पत्रकारको दायित्व होला। तर म भन्न चाहन्छु मान्छेको व्यक्तिगत जीवन, राजनीतिक जीवन, उसको सामाजिक जीवनमा क्याजुअलिटी हुने गरी कुनै पनि प्रकारको मिडिया सामग्री प्रसारण गर्दाखेरि उहाँहरूलाई पनि त्यसले धक्का पुग्ला, हामीलाई पनि व्यक्तिगत रूपमा नमिठो लाग्ला। व्यक्तिगत रूपमा हेर्नुहोस्, म अहिले पनि केही कुरामा मेरा कमजोरी थिए होलान्, म आवेशमा आएँ होला, त्यसप्रति मैले आत्मालोचित हुनु पर्ला। तर त्यसको मूल विषयवस्तु जो मैले बोलेको छु, जुन मेरो स्ट्यान्ड छ, जुन अडान छ, त्यो प्रति मेरो चट्टानी अडान त यथावत छ। मेरो पहाड जस्तै कडा अडान कायमै छ कि मैले कुनै त्यस्तो खालको उटपट्याङ काम गरेको छैन, कुनै त्यस्तो खालको गम्भीर गल्ती गरेको छैन। हो, उहाँहरूको पनि कमजोरी हो, मेरो पनि कमजोरी हो। कमजोरीको बिचमा समीक्षा भएको छ। सायद कुनै दिन यस विषयमा छुट्टै हामी कुराकानी पनि गर्न सकौँला।
हस्, ज्ञानेन्द्र शाहीलाई तपाईँले आफ्नो इमेल आइडी ह्याक गरेको भनेर सर्वोच्चमा साइबर क्राइमको मुद्दा हाल्छु भनेर आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेख्नु भएको छ। यो अनुमानकै कारणमा सर्वोच्चमा मुद्दा लाग्ला?
कस्तो अनुमान? अनुमान होइन, यो रियालिटी हो। किनभने मैले कुनै मिडियाकर्मी साथीलाई पठाएको स्ट्याटसलाई, सरी, मैले कुनै मिडियाकर्मी साथीलाई म्यासेन्जरमा पठाएको म्यासेजलाई उहाँले कसरी स्क्रिनसट हानेर स्ट्याटस बनाएर मेरो बदनाम गर्ने गरी पोस्ट गर्न सक्नु हो? फेरि त्यो पनि एकदम मामुली भाषामा लेखिएको, साधारण भाषामा लेखिएको सवाल। मैले त्यहाँ कुनै त्यस्तो खालको नराम्रो कुरा पनि गरेको छैन, साधारण कुरा गरेको छु। मैले सक्दो मद्दत गर्छु भविष्यमा भनेको। म पोलिटिसियन त हुँ नै, मानौ म प्रोफेसर पनि भएँ भने पोलिटिसियनको साथै मैले तपाईँलाई किताबहरू मद्दत गरौँला भन्न खोजेको, मैले कृषि काम गरेँ भने उत्पादन भएको फलफुल तरकारी दिएर तपाईँको भान्सालाई मद्दत गरौँला भन्न खोजेको हो नि त। मसँग त खल्तीमा सुक्को हुँदैन, त्यस कारणले गर्दाखेरि म त उठ जोगी फड्कार छाला जता जला उतै खाला टाइपको मान्छे। त्यसमा मिसइन्टरप्रिटेसन उहाँहरूले गर्नु हुँदैन। उहाँहरू देवादिदेव महादेव जस्तो अब मेरो मनको कुरा यही हो भनेर ठ्याक्कै मेरो मनको कुराको ठेक्का लिएर बोलिरहनु भएको छ। यो विशेष आपत्तिजनक कुरा हो। अब जहाँसम्म तपाईँले ज्ञानेन्द्र शाहीजीको सवालमा भन्नु, तपाईँ अनुमान गर्नुहोस्, हर कसैले, उहाँले मात्रै होइन, हर कसैले तपाईँले कसैलाई पठाएको म्यासेन्जरको म्यासेज यदि कसैले स्क्रिनसट तेस्रो व्यक्तिले हान्छ जो तपाईँको फेसबुक फ्रेन्ड छैन र उसले स्क्रिनसट हानेर अनि त्यसपछि स्ट्याटस बनाएर तपाईँलाई बदनाम गर्ने गरी पोस्ट गर्छ भने तपाईँ चाहिँ मुद्दा हाल्नुहुन्छ कि हुन्न? मलाई त जहाँसम्म लाग्छ यतिन्जेल तपाईँ धैर्यतै लिनुहुन्न थियो, तुरुन्तै गएर मुद्दा हाल्नुहुन्थ्यो। यो सवाल व्यक्तिको होइन, ज्ञानेन्द्र शाहीको मात्रै होइन, त्यो प्रवृत्तिको हो। यसमा त सूचनाको हकको दुरुपयोग र साइबर क्राइम सिधै लाग्छ। मैले उहाँलाई तै पनि एउटा अप्सन दिएँ। मैले के भने भने ज्ञानेन्द्रजी, म कोर्ट कचहरीको चक्कर काट्न चाहन्न। मैले उहाँलाई तत्काल फोन गरेर भनेको थिएँ, कृपया त्यो पोस्ट डिलिट गर्नुहोस् भनेको थिएँ। उहाँले ठाठाडै कुरा गर्नुभयो। उहाँले के भन्नुभयो भने तपाईँ साइबर क्राइममा जान सक्नुहुन्छ अदालत भनिसकेपछि अब मलाई लाग्यो उहाँ त एकदम जगर सेठ पाराले एकदमै थामी नसक्नु तरिकाले आउनुभयो, च्यालेन्ज गर्नुभयो, जबकि त्यहाँ उहाँको पूर्णतया त्रुटि तपाईँले पनि देख्नुहुन्छ, हर कसैले देख्छ कि कुनै पूर्वाग्रहको दोषी चस्मा लागेको मान्छेले मात्रै त्यस्तो दृश्य नदेख्ला, नत्र यो सबैले देख्ने कुरा त्यही हो कि उहाँले सिधै साइबर क्राइम गर्नुभएको छ। यसमा कुनै कसैले कुनै खालको व्याख्या नै नगरे हुन्छ। मैले वकिलहरूसँग पनि कुराकानी गरेँ, सर्वोच्चका वकिलहरूसँग कुराकानी गर्दा तर तपाईँ तुरुन्तै आएर साइबर क्राइममा हाल्न सक्नुहुन्छ भनेर भन्नुभयो। तर मैले के भने भने भोलिपल्ट फेरि ज्ञानेन्द्रजीले, मैले अर्को स्ट्याटस लेखेँ, मैले के भने भने ज्ञानेन्द्रजीले त्यसपछि फोन गर्नुभयो मलाई, फोन गरेर ल मिलौँ भन्नुभयो। यो म तपाईँ र म बिचमा समझदारी बनाउनु पर्ने हो, मिलौँ भन्नुभयो। मैले भने मिल्ने कुरा राम्रो हो। उहाँले मेरो तारिफ पनि गर्नुभयो, तपाईँ असल मान्छे हो, राम्रो मान्छे हो भन्नुभयो। मैले पनि तपाईँको उत्साह जोस जागरको निम्ति म मुक्त कण्ठले तारिफ गर्न चाहन्छु, तर तपाईँको पोलिटिकल विचारसँग म पटक्कै सहमत छैन, किनभने म गणतन्त्रवादी, तपाईँहरूको मिसन राजतन्त्रवादी हो भनेर मैले खुलेरै भन्दाखेरि उहाँले त्यसको केही पनि प्रतिवाद गर्नु भएन। र मैले के भने भने ठिक छ, अब त्यसो हो भने सारा मिडिया बोलाउँ, सबै मिडियालाई साक्षी राखेर तपाईँले देखाएर त्यो पोस्ट डिलिट गर्नुहुनेछ र तपाईँले मैले अरूलाई पठाएको म्यासेन्जरको म्यासेजको मिसयुज गरेकोमा म आत्मालोचित छु, म क्षमा प्रार्थी छु भन्नु हो भने पहिलो पटक ताली मै ठोकौला अनि फुलमाला पनि मै लगाइदिउँला। ठकुरीको सन्तान हुनुहुन्छ, अलिकति सम्मानको भोको हुनुहुन्छ होला, अनि तपाईँलाई खादा ओढाउनु परे पनि मै ओढाइदिउँला भनेको थिएँ। उहाँले त्यो मान्नु भएन। अब मैले तपाईँलाई के भन्न चाहन्छु भने अहिले पनि जसरी प्रकाश सपुत र शम्भु राईको बिचमा जनअदालतमा, जनताकै अदालतमा फैसला हो, त्यसै गरी म जनताकै अदालतमा मिडियाकर्मी साथीहरू, अरू साथीहरूको मध्यस्थतामा फैसला गर्न चाहन्छु। फैसला त अब नभई छोड्दै छोड्दैन, भएरै छाड्छ। यो फैसला या त सर्वोच्च अदालतमा हुनेछ या त जनताको अदालतमा हुनेछ। सबैभन्दा प्रिय कुरा के भने मैले अघि भने जस्तै विधि अपनाएर मिडियाकै बिचमा फैसला गरिदिउँ, यो सबभन्दा राम्रो उत्तम विकल्प हो। होइन भने म निश्चित रूपमा सर्वोच्च जाने मेरो अधिकार हो, म जान्छु।
जस्तै स्क्रिनसटकै विषयलाई मध्यनजर भयो विवादमा होइन?
हजुर,
जस्तै जब जुन व्यक्तिलाई तपाईँले फोन अथवा म्यासेज अथवा अनुरोध गर्नुभएको थियो ती व्यक्तिले स्क्रिनसट गरेर पठाएको पनि हुनसक्छ नि, यस विषयमा के बुझ्नुभयो?
मलाई थाहा छैन, मलाई यो विषयमा थाहा छैन, किनभने यो म कुनै अन्तर्यामी होइन, देवादिदेव महादेव जस्तो मैले प्रतीकात्मक रूपमा तपाईँलाई भने। त्यस ढङ्गले
जुन व्यक्तिलाई तपाईँले चाहिँ अनुरोध गर्नुभएको थियो ती व्यक्तिसँग चाहिँ बुझ्नुभयो कि भएन? तपाईँले पठाउनु
होइन, मैले बुझ्दाखेरि मैले दिएको छैन, मैले त्यस्तो मिसयुज गरेको छैन भनिएको छ। त्यस कारणले गर्दाखेरि मलाई शङ्का के लागिरहेको छ भने कतै ह्याकरहरू प्रयोग गरेर अथवा त्यस्तै रहस्यमय व्यक्तिहरू।
पछिल्लो समय के गर्दै हुनुहुन्छ?
यस्तै व्यस्त छु, मिडियामा पनि आफ्नो विचार अभिव्यक्तिहरू एक्सप्रेस गरिरहेको छु, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको विषयमा अपडेट हुन्छु, सामाजिक काममा पनि लागिरहेको छु, PhD scholar हुँ, त्यस कारणले गर्दाखेरि अब रिसर्च ओरिएन्टेड काम पनि चलिरहेको छ। यस्तै हो।
पछिल्लो समय तपाईँलाई मिडियामा विभिन्न किसिमको टिक्का टिप्पणी गर्ने व्यक्तिहरू अथवा तपाईँले गर्नुहुन्छ, यसलाई कुन हिसाबले लिनुहुन्छ?
यो सामान्य स्वाभाविक हो, किनभने मिडियामा मैले आफ्नो विचारहरू राखिसकेपछि त्यसप्रतिको प्रतिक्रिया स्वाभाविक रूपमा पैदा हुन्छ। कतिपय मानिसहरू शिरदेखि पैतालासम्म पूर्वाग्रहले ओतप्रोत हुन्छन्, उनीहरूबाट सकारात्मक कमेन्टको अपेक्षा गर्नै पर्दैन। कतिपय मानिसहरू सन्तुलित हिसाबले त्यो तितो तर निम जस्तै औषधि तुल्य सुझाव पनि दिनुहुन्छ, उहाँहरूप्रति आभारी छु। र कतिपय साथीहरू सन्तुलित ढङ्गले प्रतिक्रिया दिनुहुन्छ, ती साथीहरूको पनि म भलो नै चिताउँछु। र कतिपय साथीहरूले अलिकति अतिशयोक्तिपूर्ण तरिकाले कहिलेकाहीँ प्रशंसा पनि गरिदिनु होला, अलि भक्तिभाव पनि गर्नुहोला, त्यसप्रति चाहिँ मैले अन्यथा लिएको छैन, किनभने मलाई थाहा छ अब उहाँहरूले म प्रति शुभेच्छा राखेर त्यो व्यक्त गर्नुभएको हो। कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि, आफ्नो शैली हुन्छ, विचार प्रस्तुतिको आफ्नो प्रभाव हुन्छ, त्यो अनुसार मान्छेले एक्सप्रेसन गर्ने हो।
ओके, अन्य मिडियाभन्दा हाम्रो कार्यक्रमको फर्मेट अलिकति फरक छ। तपाईँलाई केही सिधा 10 प्रश्न राख्ने अनुमति चाहन्छु।
हस्, धन्यवाद, राख्नुहोस्।
यसको उत्तर पनि दर्शकले बुझ्ने गरी छोटकरीमा तपाईँले दिनुपर्नेछ। क्वेसन नम्बर 1, वास्तवमा पुण्य गौतम को हुन्?
पुण्य गौतम सादा जीवन उच्च विचार बाँच्न चाहने एउटा साधारण मान्छे। थोरोको मान्यता छ, विश्वप्रसिद्ध दार्शनिक थोरो। पुरानो कोट लगाऊ, नयाँ पुस्तक पढ, नयाँ नयाँ पुस्तकहरू पढ्ने रुचि राख्ने, देश र जनताप्रति समर्पित भएर देशकै निम्ति आफ्नो जीवनलाई समर्पण गरेर जनताको सेवाको निम्ति सदा खटिरहने एउटा सामान्य मान्छे हो। र पुण्य गौतम एउटा मामुली पात्र हो भनेर तपाईँहरूले चिनिदिनु भयो भने म खुसी हुन्छु। फेरि अर्को कुरा के छ भने मैले अहिलेदेखि घोषणा गरेको छु, पुण्य गौतम शिरदेखि पैतालासम्म राजनीतिक मान्छे हो। 11 वर्षको उमेरमा जब होस सम्हालेँ त्यहाँदेखि मैले निरन्तर आफूलाई राजनीतिक रूपमा समर्पित गरेको छु र मेरो एउटा प्रतिबद्धता छ। राजनीति भनेको स्वयंसेवाको कुरा हो, निष्ठाको कुरा हो, भावनाको कुरा हो, विचारको कुरा हो। देश र जनताको निम्ति खट्दाखेरि पुण्य गौतमले एउटा प्रतिबद्धता आजै तपाईँको यो क्यामेराको फ्रेम अगाडि उभिएर व्यक्त गर्दछ। यसलाई सेभ गरियोस्, युट्युबमा सदैव भिडियो सेभ हुन्छ, मलाई थाहा छ। म एक रुपियाँ पनि कुनै पनि राजकीय पदमा नियुक्त भएँ भने एक रुपियाँ पनि तलब भत्ता लिने छैन, यो मेरो प्रतिबद्धता हो।
ओके, अब चाहिँ पुण्य गौतमलाई समाजमा भएका व्यक्तिगत घटनाको बारेमा बोल्ने अधिकार छ या छैन?
हर कसैलाई छ, व्यक्तिगत रूपमा तपाईँलाई छ, उहाँलाई छ, मिडियालाई छ, व्यक्तिलाई छ, हर कसैलाई यस्तो अधिकार हुन्छ। किनभने हामी मल्टिपार्टी डेमोक्रेटिक सिस्टम लोकतन्त्रमा बाँचिरहेका छौँ। तानाशाही तन्त्रमा त आफ्नो अभिव्यक्ति स्वतन्त्रता मुखर गरिरहेका हुन्छन् मान्छेले भने यो त लोकतन्त्र हो, गणतन्त्र हो। त्यसकारण पुण्य गौतम मात्रै होइन, फलाना तिलाना ढिस्काना मात्रै होइन, एबिसिडी मात्रै होइन, हर कसैलाई, कुनै पनि मान्छेलाई, समाजमा भएका कुनै पनि पात्रलाई समाजको घटनाको क्रमको विषयमा अपडेट हुने र त्यसमा सन्तुलित प्रकारले बोल्ने अधिकार छ।
पछिल्लो समय तपाईँले भक्तपुरको एक घटनाको बारेमा टिक्का टिप्पणी आफ्नो धारणाहरू व्यक्त गर्नुभएको थियो र सोही इन्टरभ्यू सार्वजनिक भइसकेपछि उहाँहरूको फ्यामिलीको केही मेम्बरहरूले अथवा परिवारभित्रका केही व्यक्तिहरूले तपाईँलाई यो बोल्ने अधिकार अथवा तपाईँले यो घटनाको बारेमा रिसर्च नगरिकन कसरी अपराधी ठहराउनु भयो भन्ने क्वेसन चिन्ह खडा गरेका छन्, यसलाई कसरी लिनुहुन्छ?
खडा गरेका थिए। अब अहिले त्यो चिया कपको तुफान सेलाइसकेको तपाईँले पाइसक्नु भएको छ। किनभने मैले तथ्य र प्रमाणको आधारमा जसरी राज्य प्रशासनले कान्तिपुर लगायतका ठुला ठुला मिडियाहरू, तपाईँहरूको अनलाइन चस्मादित गवाह, घटनाक्रममा संलग्न भएका मान्छेहरू, अथवा यसो भन्नुहोस्, अब अहिले त तपाईँले देखिहाल्नुभयो, स्वयं जो हत्याकाण्डमा संलग्न भएको भनिएकी ईश्वरी भट्टराईको श्रीमानले समेत त्यो स्वीकारिसकेका छन्। त्यस कारणले गर्दाखेरि मैले कसैप्रति आग्रह पूर्वाग्रह राख्नु छैन। निष्पक्ष तरिकाले तथ्य प्रमाण केलाएर सारा कुराहरू तथ्य आइसकेपछि फेरि अर्को कुरा के छ भने अहिले अपराधको सजाय भोग्नको निम्ति हिरासतमा बसिरहेका अपराधीहरूले पनि, अभियुक्तहरूले पनि बयान दिइसकेका छन्, हामीलाई 12 लाखको सुपारी सावित्री भट्टराई नामक आमालाई हत्या गर्नको निम्ति आफ्नै छोरीले दिएको हो भनेर त्यहाँ उनीहरूले बयान दिइसकेपछि मैले त्यतिखेर सन्तुलित बोलेको छु। मैले भनेको छु, वास्तवमा भन्ने हो भने हामी 90% सावित्री दोषी हुन् भनेर भन्न सक्छौँ, किनभने 10% अहिले पनि उनले आफ्नो मुख नखोलेको हुनाले 10% उनी दोषी नै हुन् भनेर हामीले त्यसरी हेर्नु हुँदैन, किनभने शङ्काको सुविधा लिनुपर्छ। तैपनि मिडियाहरूले, साथीभाइहरूले सबैले मलाई के सम्झाएका थिए भने 99% साबित भइसक्यो, सिर्फ 1% उनले मुख नखोलेको हुनाले हो। अब भोलि मुख खोले पनि नखोले पनि सारा प्रमाणहरूले उनलाई शङ्काको घेरामा राखिसके भनिसकेपछि वास्तवमै परिवारजनले किन त्यति तितो टिप्पणी गर्नुभयो मलाई थाहा छैन। मैले त्यहाँ केही कठोर शब्द प्रयोग गरेको भए आत्मालोचित छु भनेर भनिसकेपछि त्यो कुरा लगभग एउटा अघोषित समझदारीमा टुङ्गिसकेको छ, अब यो सेलाइसकेको छ।